तनहुँको देवघाटमा कृषकले उत्पादित कागतीले बजार नपाउँदा निराश भएका छन्। देवघाट गाउँपालिका 2 का कृषक मनिष मल्लले उत्पादित कागतीले बजार नपाउँदा निराश भएका हुन्। व्यावसायिक कागती खेतीमा उत्पादनमा लागेका उनी आफ्नो उत्पादनले बजार नपाउँदा समस्या भएको गुनासो गरेका छन्। मल्लले 20 रोपनी क्षेत्रफलमा कागती खेती सुरु गरेका छन्। कागती उत्पादनको अन्तिम अवस्थामा रहेको तर बजार अभाव हुँदा बारीमै रहेको उनी बताउँछन्। मल्लका अनुसार बारीसम्म गाडी पुग्ने बाटो छैन। मान्छेले बोकेर गाडीसम्म लैजाँदा लागत मूल्य धेरै पर्न जान्छ। त्यसमाथि कागतीले उचित मूल्य नपाउँदा समस्या भएको छ। स्थानीय स्तरमा बजार नपाएपछि काठमाडौँ स्थित कालीमाटी तरकारी बजारमा पुगेर बिक्रीका लागि व्यापारीसँग अनुरोध गरेको उनी बताउँछन्। गत वर्ष चितवन, तनहुँको दमौली र पोखरामा कागती बिक्री भए तापनि यस वर्ष बजार नपाएपछि काठमाडौँ पुग्नु परेको उनी बताउँछन्। उत्पादित कागती काठमाडौँसम्म लैजाँदा लागत धेरै पर्ने र उत्पादन लागत पनि पाउन गाह्रो छ। तर बारीमै कुहिनुभन्दा काठमाडौँमा लगेर बिक्री गर्न सके केही न केही सहयोग गरेको छु, उनी बताउँछन्। उनका अनुसार 30 केजी भन्दा माथि खरिद गर्ने कृषकलाई बारीमै आएर छानी छानी कागती टिप्न दिने गरेको छु। गाउँपालिकाले नै कागतीको बजार खोजिदिने भए हामी जस्ता कृषकले चिन्ता गर्नु पर्थेन, उनी बताउँछन्। स्थानीय कृषकलाई प्रोत्साहन गर्ने दायित्व स्थानीय तहको पनि हो, तर सहयोग पाएका छैनन्। कागतीले उत्पादन बजार पाएको छैन। अर्कोतिर गत जेठ 1 र 2 गते आएको हावाहुरीले कागती खेतीमा क्षति पुगेको छ। यसले देशमै केही गरौँ भन्ने सोच लिएर 7 वर्ष अगाडिदेखि कागती खेतीमा लागेका मल्लले थप निराश बनेका छन्। उनले 500 भन्दा बढी बोट कागती लगाएका छन्। हावाहुरीले 50 बोटमा क्षति पुगेको थियो। वर्षौं मेहनत गरेर हुर्काएको कागती प्रत्येक वर्ष आउने हावाहुरीले क्षति पुर्याएपछि कतैबाट राहत समेत नपाएको उनले दुखेसो गरेका छन्।